nepalnews.com. News from Nepal as it happens.
विश्वमा देखिएको आर्थिक संकटको प्रभाव रोजगारीका लागि विदेश जाने नेपालीहरूमा पर्न थालेपछि यससँग सम्बद्ध सरकारी तथा निजी क्षेत्रका सङ्घ संस्थाका प्रतिनिधिहरूले यसको समाधानका लागि सबै पक्ष एक भएर जानुपर्ने बताएका छन्। पछिल्लो पटक वैदेशिक रोजगारीका लागि एक प्रमुख गन्तव्य मानिएको मलेसिया सरकारले मन्दीका कारण विदेशी श्रमिक भित्र्याउन रोक लगाएपछि उनीहरूले यस्तो बताएका हुन्। शनिबार काठमाडौँमा आयोजित एक अन्तर्क्रिया कार्यक्रममा बोल्दै श्रम तथा यातायात मन्त्री लेखराज भट्टले अन्य मुलुकहरूबाट पनि यस्तो समस्या आउन सक्ने भएकाले नीतिगत रूपमा नै समाधान गर्न लागेकाले यससँग सम्बद्ध सबै पक्षबीच एकता हुनुपर्नेमा जोड दिनुभयो।
भोलि विशेष तरिकाले हामी छलफल गर्छौँ, मन्त्रालयको टिम वर्क चाहिँ त्यता हामी जान्छौँ। त्यसपछि अन्य सम्बन्धित मन्त्रालयहरूसँग पनि हामीले छलफल गर्छौँ र अनि आवश्यक पर्दा प्रधानमन्त्री अर्थमन्त्रीसँग पनि छलफल गरेर यसको विकल्प के दिने भन्नेमा हामीले एउटा नीतिगत रूपमा हल गर्नुपर्छ। त्यो अहिले आत्तिहाल्ने यसले सबै चिज सिद्धियो भन्नेबाट हामी गयौँ भने हामीले केही पनि गर्न सक्दैनौँ। अहिले पनि यसलाई धेरै उ गरेर एउटा आतङ्क सिर्जना गर्ने भन्दा पनि सबैले यो राष्ट्रिय समस्या भएकोले यसलाई कसरी सबै हामी मिलेर हल गर्न सक्छौँ भन्नेतिर जोड दिनुपर्छ। धन्यवाद।
उहाँले सरकारले विकल्पका लागि अन्य मुलुकहरूको खोजी गर्ने बताउँदै यस विषयमा देखिएका अतिरञ्जना र चुप लागेर बस्ने प्रवृत्ति अन्त्य हुनुपर्ने बताउनुभयो। नेपाल वैदेशिक रोजगार व्यवसायी संघका अध्यक्ष तिलक राणाभाटले अहिले मलेसिया सरकारले गरेको निर्णयले तत्कालै व्यवसायी र कामदारलाई असर पुग्ने र बिस्तारै अन्य क्षेत्रमा पनि नराम्रो असर पुग्ने बताउनुभयो।
त्यसको प्रत्यक्ष सरोकार राख्ने चाहिँ वैदेशिक रोजगार व्यवसाय नै हुन्छ र तिनीहरू फर्केर आउँदाखेरि अथवा जाँदाखेरि पनि त्यसैसँग सरोकार राख्ने हुँदाखेरि हामी नै सबैभन्दा पहिला चाहिँ पहिलो भिक्टिम हो। तर त्यो पहिलो हामी त पहिलो झड्कामा त हामी पर्छौँ, हामीलाई असर पर्छ नै, तर त्यो असर सबै सरकारसँग अथवा चाहिँ यहाँका हरेक मेडिकल सेन्टर, अब रेमिटान्सको हाम्रो चन्द्रजी हुनुहुन्छ, रेमिटान्स, अब तपाईँको चाहिँ ट्राभल एजेन्सी, होटेलहरू, अब ओरिएन्टेसन लगायतका 10-12वटा संस्थाहरू चाहिँ प्रत्यक्ष चाहिँ असरमा पर्छन्।
अहिलेको समस्या विश्वव्यापी आर्थिक मन्दीका कारण आएकाले कुनै पनि पक्षले एक अर्कालाई दोष नदिई सबै पक्ष संयम हुनुपर्नेमा जोड दिनुभयो। उहाँले हाल करिब 4 लाखको संख्यामा नेपालीहरू मलेसियामा रहेको र वर्षेनी 45 देखि 50 हजारको संख्यामा त्यसतर्फ जाने गरेको जानकारी दिनुभयो। हाल 500 बढीको संख्यामा रहेका व्यवसायीहरूमध्ये 80% बढीले मलेसियाको लागि कार्य गरिरहेको उहाँको भनाइ थियो। रेमिटेन्स व्यवसायी चन्द्र ढकालले अहिले मलेसिया सरकारले उत्पादन र सेवा क्षेत्रमा मात्र विदेशी कामदारलाई रोक लगाएकाले सम्बन्धित पक्षबाट त्यहाँ नै अन्य क्षेत्रको खोजी गरिनुपर्ने बताउनुभयो। उहाँका अनुसार मलेसियाबाट मासिक 2.5 अर्बभन्दा बढी नेपाली रुपैयाँ रेमिट्यान्सका रूपमा भित्रिने गरेको छ। वैदेशिक रोजगारीमा देखिएको असरका सम्बन्धमा विभिन्न पक्षहरूको भनाइ सम्बन्धी समाचार यति नै।
nepalnews.com.